हेर पूजा, तिमी साँच्चै नै हिरोनी बन्न चाहन्छौ भने तिम्रो सुख दुःखमा म पनि साथ दिन्छु, तर तिमीले मलाई बुझ्न जरुरी छ।
तिमीले मलाई यसरी सपोर्ट गर्छौ भने तिमी जतिखेर चाहन्छौ म त्यतिखेर नै टाइम दिन सक्छु र तिमी जतिखेर बोलाऊ म त्यतिखेरै आइपुग्छु। विश्वास त गर।
म तिम्रो करियरको लागि जे पनि गर्न तयार छु, किनभने म तिमीप्रति विश्वस्त छु।
पक्का? कतै झुट बोलेको त होइन नि?
किन झुट बोल्नु? मेरो चोखो मायाको अगाडि मेरो यो शिर झुकाउनै चाहन्न म।
मैले तिमी जस्तो बोयफ्रेन्ड पाएकोमा सबैभन्दा पहिला त म भगवानलाई नै thanks भन्न चाहन्छु।
हो र? अनि सुन न, अहिलेको नेपालको सबैभन्दा टप हिट डाइरेक्टर छ नि, हामी बुझ्न जाउँ ल। जाउँ न त ल। हिँड ल।
हस्।
सर, यो नयाँ कलाकारको फोटो। हाम्रो भोलिको सेड्युल के छ होला?
भोलि नायक नायिकाको सेड्युल राखेको छु, अनि त्यसपछि बेलुका चाहिँ एक्सन राख।
बेलुका नि?
सर नमस्ते।
नमस्ते।
ऊ मेरो साथी पूजा सर।
सर नमस्कार।
नमस्ते।
उसलाई नेपाली चलचित्र क्षेत्रमा काम गर्ने ठुलो सोख छ सर। उसले सानैदेखि डान्स एक्टिङ पनि सिकिरहेकी छन्। यदि हजुरले सर उसलाई सपोर्ट गरिदिनु भयो भने नेपाली चलचित्रकी राम्री नायिका भइन् भने मलाई ठुलो गुण लाग्छ सर।
मैले सपोर्ट गरिहाल्छु नि। मैले सपोर्ट गरेका मान्छेहरू हिट कलाकार बनेका छन्, हिट सङ्गीतकार बनेका छन्। म उसलाई किन सपोर्ट गर्दिनँ र?
गर्न त गर्नुहुन्छ, तर कहाँ गर्नुहुन्छ त्यो पछि मात्र थाहा हुन्छ।
बस्नुहोस्। मैले सपोर्ट गरेकाहरू धेरै फाइट डाइरेक्टर जन्माए, धेरै डान्स डाइरेक्टर जन्माए। म तिमीलाई त गरिहाल्छु नि, सिम्पल हो।
वाह, गर्ने भए।
अब आउने मुभीमा म उसलाई चान्स दिन्छु। ल यो कार्ड लिऊ, बेला बेलामा कल गर्दै गर्नु।
सर हामी जान्छौँ सर।
हस् त, नमस्ते।
ल हुन्छ।
Thank you Amit.
हो यार, चक्छ यार, चक्छ।
यो केटी पट्याउनु पाए त हुन्थ्यो नि यार।
त्यही भएर त चिया खान आएको नि।
केटीहरूले बालै दिँदैन, अब मोटी बाहेक कसैलाई हेर्दैन।
त्यस्तै हो यार।
ओइ केटा, के छ हालखबर यार? आज त मैले पूजालाई डाक्टर साहबसँग भेटाएर आएँ नि।
ए
साह्रै जाडो छ यार, चिया भन्न।
ओइ चिया भन् त।
ए बहिनी, तीनवटा चिया लिएर आउन।
दुध हालेको चिया ल्याऊ कि ब्ल्याक टी ल्याऊ?
दुधको के?
के भन्नुभएको बुझिन के?
दुधको के? दुधको
बुझिन, अलि बुझ्ने गरी भन्नु न। कालो कि दुधको चिया ल्याउने?
कति नबुझेको, दुधको के? दुधको।